सरकारको सन्दर्भमा, अहिलेको सरकारको सन्दर्भमा म यहाँहरूसँग के कुरा राख्न चाहन्छु भने हामीले निर्वाचनको नतिजा मानेका छौँ। हामी जनताका माझमा गयौँ, जनताले अस्वीकार गरे, हामीले यसपटक भन्ने कुरा स्वीकार गरेका छौँ। यसको अर्थ के होइन भने हामी सदा सदाका निम्ति पराजित भयौँ भन्ने कुरा हामीले स्वीकार गरेका छैनौँ। जनताका माझमा जाने र जनताको विश्वास फेरि प्राप्त गर्ने यो हाम्रो अधिकारलाई कसैले खोस्न सक्दैन। त्यसकारण हामी त्यो ढङ्गले अगाडि बढ्न चाहन्छौँ। र अहिले सरकारले जसरी वास्तवमा एउटा प्रतिशोधपूर्ण ढङ्गले शासन सञ्चालन गर्न खोजिरहेको छ, प्रतिशोध शासन सञ्चालनको आधार हुन सक्दैन। म सरकारलाई सम्झाउन चाहन्छु, लोकतन्त्रका आधारभूत मान्यताहरू, विश्वव्यापी मान्यताहरू र हामीले निर्माण गरेको जनताको आन्दोलनको बलमा रगतको मूल्यमा निर्माण गरेको संविधान, यो संविधान र लोकतन्त्रका आधारभूत मूल्यहरूबाट यो सरकार निर्देशित होस्। कदाचित लोकतन्त्रका आधारभूत मूल्यहरूबाट विच्युत हुन खोज्यो, अधिनायकवादी बाटोमा हिँड्न खोज्यो, स्वेच्छाचारी बाटोमा हिँड्न खोज्यो, प्रतिशोधपूर्ण बाटोमा हिँड्न खोज्यो भने नेपाली जनताले स्वाभाविक रूपमा त्यस्तो क्रियाकलापको प्रतिवाद गर्नेछन् र त्यो प्रतिवादको अगुवाई हामीले गर्नेछौँ। त्यसतर्फमा म सरकारको सन्दर्भमा पनि भन्न चाहन्छु, प्रतिशोध होइन, पूर्वाग्रह होइन, देश जनताले दिएका छन् मतादेश, ठिक छ, सरकार सञ्चालन गर्नुहोस्। तपाईँहरूले जनताका पक्षमा, राष्ट्रका पक्षमा तपाईँहरूले निर्वाचनका बेलामा जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो कार्यान्वयन गरेर जानुहोस्, हाम्रो आपत्ति छैन। तर प्रतिशोध हुन सक्दैन। संविधानको खिलाफमा हुने कुनै पनि काम मान्य हुन सक्दैनन्, लोकतन्त्रका आधारभूत मान्यताका खिलाफ आउने कुनै पनि काम मान्य हुन सक्दैनन् भन्ने कुरा पनि म यस अवसरमा राख्न चाहन्छु।